मिनेट। यसपछि मान्य श्री कमला विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, हामी नेपालको संविधानको कार्यान्वयन गर्नका निमित्त त्यस अन्तर्गतका ऐन कानुनहरू बनाइरहेका छौँ। विशेष गरिकन धारा 24 छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 40 दलितको हक र धारा 255 ती दुईटै धारालाई कार्यान्वयन गर्नका लागि राष्ट्रिय दलित आयोगको जुन परिकल्पना गरिएको हो त्यसलाई पूर्णता दिनका लागि यो ऐन, यो विधेयक अब हामी पारित गर्ने दौरानमा छु। यसलाई हामीले स्वागत गर्नुपर्दछ र विशेष गरिकन यो समिति मार्फत अब आइसकेको छ, यसको लागि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तर त्यसो भनिरहँदा यो ऐन अब हामी पारित गर्ने दौरानमा छु, हामीले संशोधन हाल्दा पनि करिब करिब संशोधन समावेश नभएको परिस्थिति छ। राष्ट्रिय दलित आयोग होस् या अन्य आयोगहरू हुन्, संवैधानिक आयोगको रूपमा दिइसके पश्चात तिनलाई प्रधानमन्त्रीको कार्यालय मार्फत हेर्ने व्यवस्था गरिनु पर्दछ र हुनु पर्दथ्यो। अहिले पनि यो स्थानीय विकास मन्त्रालय अन्तर्गत हेर्ने परिकल्पनाका साथ आएको छ। यसले गर्दाखेरि अपूर्ण अधुरो हुन जान्छ कि भन्ने यसले देखिन्छ एउटा कुरो। अर्को कुरा, दलितहरूमाथि भएको विभेद, थिचोमिचो, अहिलेसम्म अन्याय अत्याचार जुन छ त्यसको त सायद वर्णन गरी साध्य पनि छैन, अब त्यतातिर म समय लिन चाहन्न। फेरि पनि ती अन्याय, अपमान, शोषण, दमन, उत्पीडनका घटनाहरूलाई यदि कारवाही या त्यसको लागि राहतको लागि सिफारिस गर्ने पनि स्पष्ट छैन। त्यसको लागि क्षतिपूर्तिको व्यवस्थाको लागि राष्ट्रिय दलित आयोगले सिफारिस गरेको मान्य हुने सम्मको यसले सम्बोधन गर्न सकेको छैन र छुट्न गएको छ। यो कुरालाई पनि हामीले मध्यनजर अगाडि राखेर अगाडि बढ्नुपर्ने परिस्थिति यो विधेयकमा अहिले पनि म जगजाहेर गर्न चाहन्छु। र अर्को कुरा, यो मुलुकमा हामीले अब छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसकेका छौँ, कानुन बनाइसकेका छौँ, राष्ट्रिय दलित आयोग बनाउँदैछु। फेरि पनि विभिन्न जातीयताकै नाममा राजनीतिक रूपमा होस्, चाहे सामाजिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, चाहे जुनसुकै क्षेत्रमा पनि अहिले दलितहरूले भोग्नु परेको पीडा मर्कालाई सम्बोधन हुन सक्नेछ भन्ने हामीले आशा र विश्वास त लिएका छौँ र त्यसको लागि सिङ्गो राज्य तयार हुनुपर्ने अहिले पनि आवश्यकता हो। अहिले पनि स्थानीय निकायको निर्वाचन चाहे हरेक निर्वाचनमा दलितहरूलाई मात्रै अपमान गरेर हरेक राजनीतिक पार्टीहरूले त्यही बस्तीलाई मात्र केन्द्रित गर्ने, त्यति मात्र होइन आफूलाई भोट दिएन भने थर्काउने, तर्साउने। अहिले त कतिपय ठाउँमा घर जग्गा दलितहरूको नाममा नभएको अरू मुखियाले आफ्नो नाममा दर्ता गरिरहेको जग्गा छोड्नु पर्छ भन्ने खालका समेत अहिले परिघटना घटनाहरू आएका छन्। दलितकै नाममा मारिएकी अहिले लक्ष्मी नेपाली जुन 6 महिनासम्म चाहिँ टिचिङको एउटा लास घरमा रहँदा पनि त्यसको सुनवाई राज्यले 6 महिनापछि गर्यो। यस्तो खालको विडम्बना छ। यी सबै विडम्बनाहरूलाई अन्त्य नगरेसम्म समतामूलक समाज निर्माण पनि हुन सक्दैन। फेरि पनि यो ऐनलाई अक्षरशः कार्यान्वयन गर्न कडाइका साथ अगाडि बढाउनु पर्ने र थप परिमार्जन गरेर फेरि पनि यसलाई छिटोभन्दा छिटो सरकारको तर्फबाट अगाडि बढाउनु पर्ने आवश्यकता छ भन्ने म कुरा राख्दै यी राखिएका कुराहरू आगामी दिनका लागि पनि विचारणीय विषयवस्तु बनाउनु पर्छ। म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री कमला विश्वकर्मा, समय 3 मिनट।